काभ्रेको दुर्गम बस्ती मगरगाउँमा आवश्यक राहत सामग्री पुर्याउने कार्यमा ड्रोन प्रयोग गर्न थालिएको छ। एयरलिफ्ट टेक्नोलोजीले हामी नेपालसँगको सहकार्यमा आइतबारदेखि राहत पुर्याउने काम सुरु गरेको हो। पनौती नगरपालिकाबाट पैदल 3 घण्टाको दूरीमा रहेको सो गाउँ पुग्ने बाटो पूर्ण रूपमा बिग्रिएको छ। खानेपानीको समेत अभाव रहेको सो ठाउँमा विकटताका कारण राहत सामग्री समेत पुग्न नसकेको एयरलिफ्ट टेक्नोलोजीका चिफ UAV pilot Upesh Upreti बताउँछन्। राहत सामग्री पुर्याउन कठिन भएकाले दात्री संस्थाहरू पनि पनौती क्षेत्रमा मात्रै सीमित रहेकोले ड्रोनबाट राहत सामग्री पुर्याउने योजना बनेको उनको भनाइ छ।
हामी नेपाल र एयरलिफ्टको टिम मिलेर बाटो पानीले छेदविच्छेद बनाएको अवस्थामा माथिसम्म सप्लाई पुर्याउनको लागि चाहिँ बाटो नभएको अवस्थामा हामीले ड्रोनको युज गरेर चाहिँ यहाँबाट लगभग त्यो डाँडा माथिसम्म ड्रोनको युज गरेर चाहिँ हामीले विभिन्न खाद्य सप्लाईहरू जस्तो चामल, पानी, तेलहरू सबै सामानहरू चाहिँ हामीले लिएर माथि ड्रोनले लिएर जाँदैछौँ। अब हामीले एकैछिनमा फर्स्ट ट्रायल गर्दैछौँ। त्यो ट्रायलमा चाहिँ हामीले कति टाइम लाग्छ हामीलाई त्यहाँ यहाँदेखि त्यो ठाउँसम्म पुग्न, अनि त्यसपछि त्यहाँनिर पनि हामीले सामान अनलोड गरेर रिलोड गरेर फेरि यता रिटर्न गर्नलाई कति टाइम लाग्छ सबै क्यालकुलेट गर्छौँ। र त्यसपछि चाहिँ हामीले सुरुमा चाहिँ फर्स्ट फ्लाइट चाहिँ हाम्रो म्यानुअल नै हुन्छ र त्यसपछि चाहिँ हामीले बिस्तारै अटोमेसन गरेर अटो पाइलट युज गरेर हामीले चाहिँ फ्लाइटहरू अटोमेटिक गर्नेछौँ।
एयरलिफ्ट टेक्नोलोजीका निर्देशक मिलन पाण्डेका अनुसार पनौती नगरपालिका वडा नम्बर 12 मा पर्ने मगरगाउँ पनौती बजारको गाडी पुग्ने अन्तिम बिन्दुबाट 1.5 हवाई दूरीमा छ। हामी नेपालको टिमले जुटाएको खाद्यान्न लगायतका राहत सामग्री ड्रोन मार्फत मगरगाउँमा पुर्याइरहेको उनले बताएका छन्। आइतबार 3 बजेदेखि सुरु गरिएको ड्रोन डेलिभरीबाट 300 केजी सामग्री आपूर्ति भइसकेको एयरलिफ्ट टेक्नोलोजीले जानकारी दिएको छ।
सो अहिले चाहिँ सोलर लाइट ल्याक्टोजिन्सहरू चाहिँ सप्लाई हुँदैछ माथि। So ready to take off.
मगरगाउँमा ड्रोन मार्फत राहत सामग्री पुर्याउने कार्यमा एयरलिफ्ट टेक्नोलोजीका 3 जना र हामी नेपाल टिमका 10 जना युवाहरू खटिएका छन्। DJI को फ्लाइकार्ट 30 नामक यो ड्रोनलाई गत वैशाखमा सगरमाथाको आधार शिविरदेखि क्याम्प 1 सम्म फोहोर बोक्ने कार्यका लागि परीक्षण गरिएको थियो। ब्याट्री नराख्दा 45 केजी तौल रहेको यो ड्रोनमा 38,000 एमएएच क्षमताका 10-10 केजीका दुई ब्याट्री छन्। यसले एकपटकमा 30 केजीसम्मको तौल बोकेर लैजान सक्छ। यसरी एकपटकको फुल चार्जमा ड्रोनले 16 किलोमिटरसम्मको रेन्ज दिन सक्छ।
अब यसको चाहिँ फुल रेन्ज चाहिँ हाम्रो 16देखि 18 किलोमिटर भनेर भनेको छ। तपाईँको फुल चार्ज दुईवटा ब्याट्री हामीले फुल चार्ज गरेर युज गरिरहेछौँ भने त्यसले लगभग 16देखि 18 किलोमिटर रेन्ज दिन्छ भनेर भनेको छ। त्यो फेरि अगेन यो चाहिँ हाम्रो सी लेभलमा टेस्ट गरेको कुरा भयो, त्यही भएर अब यो सबै ठाउँमा त्यति नै दिन्छ रेन्ज भन्ने चाहिँ हुँदैन। अब त्यसमा डिफ्रेन्ट भेरिएबलहरूले अब रोल प्ले गरेर हुन्छ, जस्तो अब विन्डको भेलोसिटी कस्तो छ, विन्डको डिरेक्सन के छ, त्यो चिजहरूले पनि म्याटर गर्छ। अनि त्यसपछि कुन एल्टिट्युडमा उडाइरहेछौँ भन्ने कुराले पनि म्याटर गर्छ। र अब हामीले यसो हेर्दाखेरि चाहिँ नर्मल्ली हामीले लगभग 15देखि 16 किलोमिटरको रेन्ज चाहिँ नर्मली पाइरहेको हुन्छौँ। तर फेरि अब पेलोडको कुरा आउँछ, पेलोड राख्ने बित्तिकै फेरि रेन्ज पनि त्यसै अनुसार असर गर्छ। वेट को कुरा गर्दाखेरि चाहिँ हाम्रो दुईवटा ब्याट्री निकाल्ने हो भने चाहिँ यसको लगभग 42 केजी छ। अब हामीले त्यसमा दुईवटा ब्याट्री हालेपछि यसको अराउन्ड 62 केजी पुग्छ ब्याट्री र आफ्नो ड्रोनको वेट। अब सँगसँगै अब हामीले पेलोड चाहिँ त्यति बेला हामीले 30 केजीसम्म उचाल्न सक्यौँ भनेपछि यसको अराउन्ड 95 केजीसम्म यसको वेट चाहिँ ड्युरिङ टेक अफ फुल पेलोडमा चाहिँ त्यतिसम्म यसले चाहिँ क्यारी गर्न सक्छ।
Total payload.
रातो माटो रहेको सो ठाउँ जथाभावी रूपमा गरिएका खानी उत्खनन कार्यले बाढी र पहिरोको मारमा परेको हो, जसले गर्दा हिँडेर जान समेत कतिपय ठाउँमा बाटो छैन। मगरगाउँ जाने बाटो बनाउन करिब 1 महिना जति लाग्ने अनुमान गरिएको छ।